यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस् यो टिमलाई। दयाहाङ मिरुनाको जोडी युगौँ युगसम्म यसरी नै सम्झन लायकको जोडी बनिरहोस्। उहाँहरूले खेलेका चलचित्रहरू र अरू चलचित्रहरू पनि यसरी नै सफल बन्दै जाउन्।
हाम्रो चलचित्रले 51 दिन मनाइराख्दाखेरि चाहिँ मलाई सुरुमा त मलाई यो टिममा आबद्ध गर्नुहुने हाम्रो जनक दाई र अनिल दाईलाई एकदमै नै धन्यवाद भन्न चाहन्छु। एउटा यस्तो मेमोरी, यस्तो मनमा बसेको ठाउँ भएको छ तक्सरा मेरो लागि।
यति बेला खास बोल्नुभन्दा पनि यो आनन्दको खुसीको महसुस गर्नु नै ठिक होला जस्तो लागेको छ।
यदिहरूले स्क्रिप्ट सुनाउँदै गर्दा चाहिँ मलाई चित्त नबुझेर चाहिँ 81 आँसु झऱ्यो मेरो स्क्रिप्ट एनालाइसिस गर्ने टाइममा। दुःख पीडा भन्न खोजेको सबै कुराहरू आफ्नो ठाउँमा रहे, सबैले सपोर्ट गरिदिनु भयो। दाइ दाइ आफूलाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गर्न पाएँ।
सबैलाई सँगै सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब केक काटौँ। प्रमोदीज्यू। फेरि कहिलेकाहीँ चाहिँ यो एकदमै लास्टमा मात्र पड्किन्छ केक काटिसकेपछि। ओके, मिरुनाजीले पड्काउन खोज्दै हुनुहुन्छ। ओके, ठिक छ। ल ल सुरु गरौँ।
छक्यो छक्यो।
3 2 1।
दाइ छक्यो।
यस! धेरै धेरै बधाई, शुभकामना। यस! यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस् यो टिमलाई। दयाहाङ मिरुनाको जोडी युगौँ युगसम्म यसरी नै सम्झन लायकको जोडी बनिरहोस्। उहाँहरूले खेलेका चलचित्रहरू र अरू चलचित्रहरू पनि यसरी नै सफल बन्दै जाउन्। निर्देशक अनिल बुढा मगर, उहाँको टिम, जनक घर्ती मगर निर्माता लगायतको टिमले भोलिका दिनमा बनाउने अरू चलचित्रहरू पनि यसरी नै सफल होस् र हामी 51 दिनको कार्यक्रम फेरि पनि आयोजना गर्न सकौँ अरू चलचित्रको, र यो चलचित्रले पनि भोलि के थाहा 100 दिन पनि मनाउन सक्ला र फेरि पनि हामी कार्यक्रममा सहभागी हुनेछौँ। धेरै धेरै बधाई, शुभकामना। यतिखेर खुसियाली आदान प्रदान गर्ने काम भइरहेको छ। सबैजनालाई जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। जोरदार ताली। चलचित्र घरज्वाइँ 51 दिन पुरा गरेको छ। हस्, thank you so much. र केक खुवाउने क्रमलाई जारी राख्दै र यो केक हाम्रो अतिथि दीर्घामा र सबै समक्ष पुर्याइदिनु हुनका लागि म यो टिमलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब म कलाकारतर्फै अगाडि बढिरहेको छु। श्री सुरेश पुनज्यू। सुरेश पुन। श्री बिना थापा मगरज्यू। बिना थापा, बिना आउनु भएको छैन। श्री कविता आलेज्यू, कविता दिदी पनि आउनु भएको छैन, सुटिङमा हुनुहुन्छ। श्री विवेश बुढाज्यू, विवेश पनि आउनु भएको छैन। श्री सोनाम लामाज्यू, कलाकार सोनाम लामा।
समक्ष इन्दिरा म्याम, हाम्रो आदरणीय उपसभामुख पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो चलचित्रले 51 दिन मनाइराख्दाखेरि चाहिँ मलाई सुरुमा त मलाई यो टिममा आबद्ध गर्नुहुने हाम्रो जनक दाई र अनिल दाईलाई एकदमै नै धन्यवाद भन्न चाहन्छु। मलाई यो बिन्जुरीको पात्रमा जसरी बिलिभ गरेर एउटा यो टिमको पार्ट हुने मौका दिनुभयो। र साथै मेरो को-एक्टर र आदरणीय धेरैजना कलाकारहरू हुनुहुन्छ जो सँगसँगै मैले काम गर्ने मौका पाएँ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो क्रु मेम्बर्सहरू जति त्यो चिसो ठाउँमा, एकदमै गाह्रो ठाउँमा पनि यति केही दुःख नमानिकन काम गर्नुभयो, जसले हामीलाई साथ दिएर आज जुन क्यारेक्टरको माया मैले पाइरहेको छु उहाँहरूको साथ सहयोग बिना सम्भव थिएन। त्यसै गरी हाम्रो सम्पूर्ण मिडियाको साथीहरू जसले हामीलाई मुभीको एनाउन्समेन्टदेखि लिएर गीत, टिजर, प्रमोसन, एभ्रिथिङमा हेल्प गर्दै आजसम्म पनि हामी साथै हुनुहुन्छ, सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। र साथै मलाई चाहिँ एकदमै मिस भइरहेको चाहिँ हाम्रो रुकुम तक्सरा बासी गाउँको जति पनि त्यहाँको परिवारहरू हामीलाई साथ सहयोग गर्नुहुने जति पनि हुनुहुन्थ्यो, उहाँहरूलाई एकदमै सम्झन चाहेँ। यहीँदेखि हाम्रो सम्पूर्ण टिमले नै उहाँहरूलाई सम्झिराख्नु भएको छ जस्तो लाग्छ। र एउटा यस्तो मेमोरी, यस्तो मनमा बसेको ठाउँ भएको छ तक्सरा मेरो लागि।
मैले अगाडिदेखि नै भनिरहेको थिएँ, फेरि पनि जान मन छ, एकदमै मलाई भिजिट गर्न मन छ, मेरो परिवारलाई पनि लान मन छ भन्ने कुरा चाहिँ मैले भनिरहेको र त्यो फ्युचरमा होपफुली मैले गर्न सक्छु, मेरो परिवारलाई पनि लान सक्छु। र अन्त्यमा हाम्रो अडियन्स जसले हामीलाई 51 दिनसम्म पनि साथ दिइराख्नु भएको छ, त्यो साथ र मायाको लागि एकदमै आभारी छौँ र भविष्यमा पनि यही साथ र मायाले अझै राम्रो काम गर्दै जाने प्रोत्साहन मिलेको छ। सबैजनालाई नै एकमुष्ट धन्यवाद भन्न चाहन्छु। धेरै धेरै यो माया साथको लागि धेरै धेरै धन्यवाद।
निरा राणा मगरज्यू र कलाकार, हाम्रो घरज्वाइँ टिमका सम्पूर्ण कलाकारज्यूहरू, मैले यति बेला खास बोल्नुभन्दा पनि यो आनन्दको खुसीको महसुस गर्नु नै ठिक होला जस्तो लागेको छ। आजको दिनसम्म यहाँ आइपुगेर सबैभन्दा सम्झिरहेको कुराहरू चाहिँ के भयो भने, झन्डै झन्डै 5.5 वर्ष अगाडि जनक र अनिलले ल्याएको स्क्रिप्ट अनि त्यो स्क्रिप्टको पात्रको पर्खाइ अनि करिब 6-7 महिना कति हो अगाडि रुकुममा गएर हामीले जुन काम गरिरहेका थियौँ र त्यति बेला हामीलाई यो अवस्था अथवा आजको दिन अघि शिशिर मामाले भन्नुभयो जस्तो आजको दिनको लागि भन्दा पनि हामीले त्यो क्षणको लागि हामीले काम गरेका थियौँ। मूलत म आज यहाँबाट उहाँहरूलाई नै सम्झिन चाहन्छु जो चाहिँ नि हाम्रो लागि स्वागतदेखि बिदाईसम्मको एउटा सुन्दर क्षण बनाउनु भएको थियो। तक्सेरा भनौँ न, पल्लोसेरा अथवा तक अथवा पाची गाउँ, यता लुकुम, सम्पूर्ण त्यहाँका पूर्वी रुकुमवासी आदरणीयहरूप्रति एकदमै यो आजको सम्पूर्ण खुसी उहाँहरूमा समर्पण गर्न चाहन्छु। सँगसँगै हाम्रो सुटिङ युनिटका स्पोर्ट, भान्सा र हामीलाई टेक केयर गर्ने सम्पूर्ण साथीहरू अनि प्राविधिक टिम, को-एक्टर साथीहरू अनि हामीलाई त्यहाँ लोकल्ली कोअर्डिनेट गर्नुहुने कोअर्डिनेटर, स्थानीय कोअर्डिनेटर साथीहरू र सिनेमा बजारमा आइसकेपछि सिनेमा बजारमा आयो है भन्ने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, वितरकज्यूहरू, हल सञ्चालकज्यूहरू र सम्पूर्ण दर्शकहरूप्रति धेरै धेरै आभारी छु र यो एकदमै खुसी लागेको छ। म यति भन्न चाहन्छु, फेरि भेटौँला, धन्यवाद।
इन्द्रा उपसभामुखज्यू इन्द्रा राणा मगर आइदिनु भएको छ, उहाँलाई धन्यवाद। र सम्पूर्ण हाम्रो टिम युनिट अनि सम्पूर्ण हाम्रो कान्तिपुरका कोसेलीका सम्पादक हुनुहुन्छ दीपक सापकोटाज्यू आइदिनु भएको छ। अनि हाम्रो टियुदेखि डाक्टर तारालाल श्रेष्ठज्यू आइदिनु भएको छ, डाक्टर सचिन घिमिरे अनि लगायत नवीन विवास अनि सञ्जोग दाई सबै सबै देखिरहेको छु। सबैलाई एकदम धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। अनि खास अब बोल्नुपर्ने त त्यस्तो हाम्रो खुसी बाँड्दै गर्दा चाहिँ मैले यो बच्चामा सुनिरहेको 51 दिन 51 दिन कस्तो हुँदो रहेछ भनेर आज महसुस गर्न पाएँ। मैले अनेस्टली भन्न मलाई कसरी मनाइन्छ, कसरी के हुन्छ भन्ने केही पनि थाहा थिएन। अनि यो कुरा चाहिँ मलाई त जनकले चाहिँ दाइ म 51 दिन मनाउने तयारी गर्दैछु है भन्दा चाहिँ यो कस्तो हुँदो रहेछ भनेर सोद्धा चाहिँ हाँसिरहेको थियो जनक। अनि यस्तै भन्न खोजेको के हो भने मलाई यो 51 दिन मनाउने खुसी आफ्नो ठाउँमा होला, तर समग्रमा सबैले फिल्म मैले गर्दा मात्रै बन्ने होइन, टिमवर्क हाम्रो टिमले गर्दा बन्ने हो। म जति नै उफ्रिए पनि यदि टिमले साथ सहयोग नगरेको भए चाहिँ सायद यो फिल्मले यो सफलता, यो 51 दिन मनाउने दिनहरू आउँदैन थियो होला। मेरो टिम डाइरेक्सन डिपार्टको सबै थिए र केशव पाण्डे सर हुनुहुन्छ। म एकदम सम्झिन खोजेको चाहिँ मैले स्क्रिप्ट मेरो यदीहरूले स्क्रिप्ट सुनाउँदै गर्दा चाहिँ मलाई चित्त नबुझेर चाहिँ 81 आँसु झऱ्यो मेरो स्क्रिप्ट एनालाइसिस गर्ने टाइम। अनि केशव सरले चाहिँ भन्नुभयो कि मलाई मैले कस्तो कस्तो स्क्रिप्ट त पढिरहेको छु, तिम्रो स्क्रिप्ट चाहिँ बन्छ, यतिको स्क्रिप्ट राम्रो फिल्म बन्छ, किन निराश हुन्छ, तिमी सेटमा जान चाहिँ किन हट्न खोजिरहेको छ, तिमी जाऊ भनेर चाहिँ केशव सरले एकदम हौसला दिनुभएको थियो। एकदम धन्यवाद उहाँलाई। अनि त्यसपछि मैले प्री पनि अनेस्टली भन्दा खासै गर्नु पाएन राम्रोसँग, होइन। यसमा कमी कमजोरीहरू तपाईँहरूले सबैले लुकाइदिनु भयो, अडियन्सले नै यति माया गरेर कमी कमजोरी थिए होला त्यो कुराहरू लुकाएर राम्रो कुरालाई प्रमोसन गरिदिनु भयो र हामीले 51 दिन मनाउने सफल भयौँ। र टिमले पनि हामी जस्तै दया दाई मैले सेटमा सम्झिरहेको सबैजनाले आफ्नो ठाउँमा दुःख गरिदिनु भयो। तर दया दाईप्रति मलाई एउटा कुरा बोल्न मन आज किन लागिरहेको छ भने म कुनै टाइम 2-3 वर्ष अगाडि चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग मेरो अलिकति डिस्कस गरिरहेको थियो फिल्मको बारेमा। म चाहिँ फेस्टिभल जान चाहन्छु, फेस्टिभल जान चाहन्छु भनेर यता हुटुटीमा बसिरहेको टाइममा चाहिँ मेरो एकजना साथीले चाहिँ डिस्कस गरिराख्दा चाहिँ उसले के भन्यो भने, तिम्रो क्षमता छ भने दया राईलाई ल्याएर खेलाउन त भन्नुभएको थियो है। अनि मनमा होइन दाइलाई त मैले त्योभन्दा अगाडि एग्रिमेन्ट गरिसकेको छु, अनि दाइलाई ल्याउन त त्यस्तो गाह्रो होइन होला, तर फिल्म बनाउन चाहिँ गाह्रो होला भन्ने जस्तो लागिरहेको थियो दाइ। त्यसपछि दाइसँग काम गर्दै गर्दा चाहिँ मलाई रमाइलो के भयो भने दाइ त स्टार हो नि, नेपालमा सबैले मानिरहेको, राम्रो, नेपालको अहिलेको टाइममा जसले जे भने पनि दया दाइले धानिराख्नु भएको छ भनौँ पछिल्लो फेजमा। र दया दाइलाई मैले के दया दाइप्रति चाहिँ मलाई के भन्ने मन लाग्यो भने दया दाइ आफूलाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गर्न पाएँ सेटमा। दया दाइ यतिकै दया दाइ नभएको रहेछ भन्ने चाहिँ मैले सेटमा महसुस गरेँ। किन भन्नुहुन्छ भने दाइले जे खाँदा पनि ठिक छ, जे लाउँदा पनि ठिक छ। एक दिन सेटमा पनि रोएँ म, दाइलाई थाहा छ होला। अनि अलिकति चित्त बुझिरहेको थिएन, अनि म चाहिँ खै यतिकै टाउको झुकाएर हिँडिरहेको थिएँ। अनि दया दाइले आएर चाहिँ अनिल तिमीलाई टेन्सन भयो हो भन्नुभयो।
सबै खिच, सबै खिच।
अनि मलाई भएको छैन दाइ भने, अनि के के सोच्दा सोच्दै आँसु झऱ्यो।
नेपाल हाउस कार्टुन छ।
अनि त्यसपछि दाइले भन्नुभयो कि मलाई के अरे अनिल के भयो भने म छु है, टेन्सन नगर। सायद मेरो टिम यतिको बलियो नभएको भए मैले यो फिल्म बनाउन सक्दिनँ थिएँ होला। जस्तै सुशान्त दाई हुनुहुन्छ, उहाँ धेरै कुराहरूमा उहाँले मलाई एकदम अनिल यो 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 हुनुपर्छ, यो हुनुपर्छ भने एकदम मोटिभेट गर्नुहुन्थ्यो। हाम्रो फिरोज खड्का दाई हुनुहुन्छ, यदि उहाँ डराउनु पर्दैन, नयाँ भएर के भयो त, तिम्रो आफ्नो भिजन क्लियर छ भन्नुहुन्थ्यो। यस्तै यस्तै जस्तै मेरुनालाई मैले अनेस्टली भन्दा युकेमा हुर्केको मान्छे कसरी चाहिँ यो गाउँमा एडजस्ट गर्छ होला भन्ने लागिरहेको थियो। अनि एक दिन नानीलाई भने मैले, नानी तिमीलाई गाह्रो भएको छ हो? दाइ तपाईँले मलाई विश्वासै गर्नुहुन्न, मलाई गाह्रै भएको छैन। अनि यसरी एडजस्ट भन्न खोजेको के हो भने सम्पूर्ण सम्पूर्ण धेरै कथा छ, भन्दै गर्दा धेरै लम्बेला होइन। मलाई रमाइलो चाहिँ के भयो भने मेरो टिम चाहिँ यति बलियो भएछ भन्ने चाहिँ मलाई महसुस भयो सेटमा। जति मलाई नयाँ भए पनि मैले सिकिरहेको टाइममा सबैले सपोर्ट गरिदिनु भयो, सबैले माया गरिदिनु भयो, आफ्नो फिल्मलाई आफ्नो ठानेर उहाँहरूले आफ्नो जिम्मेवारी निभाइदिनु भयो। त्यसले गर्दा आज यो 51 दिन मनाउने सफल भयो। त्यसैको लागि हामी सम्पूर्णलाई धन्यवाद। र मेरो गाउँ जहाँ मैले हुर्केँ पढेँ, जहाँ डाँडाकाँडाहरू देखेर म हुर्केको थिएँ, मेरो गाउँले जब म गाउँ जाँदा यसरी सम्मान गर्नुभयो कि मैले लाइफमा कहिले पनि सोचेको थिएन। मेरो गाउँमा, गाउँ कस्तो गाउँ हो भने हरेक घरमा तसेरा समाजको अध्यक्ष यहीँ हुनुहुन्छ, प्रत्येक घरको मान्छे अमेरिका हुनुहुन्छ। मेरो जेनेरेसनमा सायद मेरो गाउँमा म मात्रै छु होला मेरो जेनेरेसनमा हेर्ने हो भने। तर मेरो गाउँले मलाई जहिले पनि किन अमेरिका जान्छ, किन मेरो गाउँ चाहिँ जहिले अमेरिकाको बाटो हेर्छ जस्तो लाग्थ्यो, मलाई चाहिँ हेपेर बसिरहेको छ मेरो गाउँले जस्तो लाग्थ्यो। जब म गाउँ छिरेँ टिम लगेर, गाउँले यति धेरै सम्मान गर्नुभयो कि म त्यतिखेर पनि रुन चाहिँ रोएन, तर रुन रुन खोजिरहेको थिएँ। यो फिल्ममा म धेरै पटक रोएछु मैले फिल गर्दा चाहिँ। अनि अस्तिको दिन जनकले चाहिँ मलाई 51 दिनको कुरा गर्दा चाहिँ अघि दाइलाई पनि भने, बल्ल 51 दिन सुतेछु दाइ, रिलिज भएपछि चाहिँ 51 दिन बितेको थाहै पाएन, कति धेरै सुतेछु भनेर। अनि दुःख पीडा भन्न खोजेको सबै कुराहरू आफ्नो ठाउँमा रहे।
सबैले सपोर्ट गरिदिनु भयो। अनि नेपाल मगर सङ्घ, उहाँ एकदम पहिलोपटक इतिहासमा नेपाल मगर सङ्घले यो फिल्मलाई सपोर्ट गरेर अगाडि बढ्नुभयो। नेपाल मगर लेखक सङ्घ, उहाँ अध्यक्ष हुनुहुन्छ विष्णु सिंजा, डाक्टर विष्णु सिंजाली। अनि नेपाल मगर चलचित्रकर्मी सङ्घ, यहाँ भीमदाई हुनुहुन्छ। अनि तक्षशिला समाज नेपाल, अनि लुकुम्याल समाज नेपाल, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाहरूले यति धेरै सहयोग गरेरै सायद यो फिल्मले यहाँसम्म सफलता पाउन सफल भयो भनौँ न। अनि लगायत हाम्रो सबैभन्दा मैले सम्झिनै परेको, हुन त अरू कलाकारलाई नसम्झेको होइन, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो।